दही त्यसैको, दुध त्यसैको, कुराउनी त्यसैको, खिर त्यसैको, घिउ त्यसैको, पनिर त्यसैको, के हुन्न भैँसीको?
हो।
भैँसीलाई यति हेला गर्छन् नि, भैँसी बान्नेलाई अचल घृणा गर्छन् बेकुफ। आफूले पाउडरको दुधको चिया खान्छन् नि, भैँसी पाल्नेलाई किसानीलाई बाबु अहिले त किसानीलाई अनि वस्तु पाल्नेलाई त कस्तो तल्लो छेउ पारे जस्तो लाउँछ मलाई त। पहिला पहिला डुडुन्टा लैना बकेर्न भैँसी, ओहो फलान ठाउँ छोरी दिए त आँटो र मही खान पाउँछन् भन्थे पहिला पहिला हाम्रो पाला। टन्न भकरा दुईटा लैना भैँसी, एक कुँडे दुध हुन्थ्यो बाबु, हाम्रैमा हुन्थे।
अन्त
एक कुँडे दुध बिहान बेलुकीको छिलिप्पै कुँडे भरिने, एक दिन छोडेर मही पार्ने, त्यस्तो हुन्थ्यो। अहिले त त्यति गर्ने त छ्या हिँडा पो गर्छन् लौ। एक किसानी गर्नेलाई त कस्तो तल्लो स्तर गरे जस्तो व्यवहार गर्छन् को बाबु।
कुकुर पाल्छन् बरु, कुकुर पाल्छन् बरु अन्त।
कुकुर पाल्छन्, बिराला पाल्छन्, त कुकुरले चलो कुकुर त वफादारी हो, मान्छे सम्पत्ति हो कुकुर पनि। अनि कुकुरको ठाउँमा कुकुर, गाई भैँसीको ठाउँमा गाई भैँसी। पहिला पहिला लक्ष्मी भनेर हाम्रो बाबाहरूले तिहारमा बाछी कसका छ भनेर पुजिन्थ्यो, बाछीको जल खाइन्थ्यो। अहिले गाईको त भ्यालु नै छैन, एउटा दुइटो बाछी भयो भने छोडिदिन्छन् छाडा, एउटा छाडा छोडिदिएछन् घुम्दै यहाँ आएको हाम्रो बाबुले बान्नुहुन्छ, तल गोरिल बानी छ त्यो बाछी, यहाँ गोबर चाहियो नि उहीँ गोरी कहाँ जान्छौँ हामी। अनि कहाँबाट राम्रो होस् त नि, अचल भाडामा बस्ने, किनेर खाने, अर्का घरमा बस्ने,
काम नगर्ने, सुख खोज्ने।
काम नगर्ने, अनि आफूभन्दा जेठो चामलको भात खाने, त्यहाँबाट सुगर लाउँछ, त्यहाँबाट रोग लाउँछ। त्यो छैन, त्यो महान भयो। किसान गरेर खाने, लोकल खाना खाने, भैँसी पालेर दुध घिउ खाने, मही पारेर तनक्क मही खानेलाई अहिले तल्लो स्तरको सम्झिन्छन् बाबु।
साँच्चै हो।
त्यो तल्लो स्तरको हुँदै होइन सम्झिने, आफ्नो पौरख गरेर खाने सम्पत्ति भन्ने कुरा हात।
हो,
अहिले त कता भाडा, आम्दामी सामदामी केही होइन। अहिले त भाडा तिर्न नसकेर आम्दामी छैन, भाडा तिर्न नसकेर भागेर पो हिँड्छन्।
गाह्रो छ। गाउँमा गाउँमा कोही छैन, गाउँमा कोही छैन अन्त।
गाह्रो छ नि, जानी जानी गाह्रो हुन्छ त। गाउँमा कोही छैन। युवा र युवा जति विदेशले ल विदेशी कति बाटो छ, उहाँको पैसो उहीँ युरोपमा हेर त, यसो सम्झी त। एउटा घर दिएछ 30 वर्ष लोन, एउटा गाडी दिएछ 30 वर्ष लोन, त्यो कमाहन् उहीँ दिएहन्। त्यति नबुझेर यो सरकार मेरा बा विदेश गए त मेरा भाइ भन्छौँ हामीले, तिनी छोरा उहीँ पस्ने हुन्। 30 वर्ष भाडा तिर्दाखेरि जिन्दगी उहीँ बित्छ, त्यहाँबाट जन्मेकाले उहीँको गर्छन्। आफ्नो भूमि त मलक्कै बिर्से, अर्का भूमिमा त बाबु मरे पनि अगति परिन्छ।
हो त नि।
आफ्नो भूमि भनेको त ठुलो कुरा हो बाबु, तर बुझ्नेलाई है, नबुझ्नेले आफू जान पाइ छैन कि बुढीले बगुवास गर्थ्यो भन्न आउनु भन्न त।
गएर आउनुको त क्यानाडा।
नै म त गएर आएँ त, आउन त जानी आउने गरेँ।